कति राम्रा काँक्रा फलेका हुन्, एउटा लैजान्छु घर भातसित टोक्नुहुन्छ।
यत्रा दिनसम्म काँक्रा कता हरायो भनेको त जेठान दिदीले चोर्दै लाँदै आउनुहुँदो रहेछ नि।
ए तिमी यहीँ छौ, म त घर सोधेर आएर टिप्छु भनेको, घर मान्छे देखिन त्यही भएर टिपेको। मैले कसम आजै हो टिपेकै।
चोर्न बाँकी केही पनि छोड्न है, जाओ काँक्रा त मागेन दिन्थे भयो मैले।
ए देउरानी, यस्ता घाममा कति काम अरे क्या हो, बिरामी भइन्छ।
घाम पानी भनेर भए त नि सिजनको बेला तरकारी लाएर पैसा पार्नु परेन।
जति दुःख अरे नि त्यस्तै हो, बिहान बेलुका शीतला काम र दिउँसो त आराम गर के।
यति नगरी त फल्दै फल्दैन, काँक्रा चोरा खा जस्तो सजिलो हुन्न के रे लाउनलाई।
कस्तो पेट दुखेको, ग्यास्ट्रिक बढेछ है क्या हो।
पेट मात्रै दियो तपाईँलाई त पखालै लाउनु पर्ने हो जेठान दिदी।
त्यस्तो केही त खाइथिएन के रे, हिजो त पखाला नि लाग्थ्यो।
त्यस्तो केही खाइथिन अरे, गामभरिका काँक्रा चोरेर खाएको थाहा छैन, अझ केही खाइथिन अरे। साग त राम्रै भयो, मजाले पैसा पार्न पाए नि हुन्थ्यो।
कति बाक्लो भएको साग, मैले नि आज साग लगाएर भुट्नु पर्यो, मलाई नि थोरै देऊ न देउरानी।
किनेर लैजानु न, तपाईँलाई नि साग हुन्छ, मलाई पनि पैसा हुन्छ।
किनेरै लान त होइन, थोरै खोजेको के खाना।
छुची नभन्नु, यसरी थोरै थोरै सबैलाई दिँदा मेरो व्यापारै घाटामा जान्छ नि।
खुब व्यापार घाटा जान्छ अरे, कुन सा लाखौँ आम्दानी हुने जस्तो।